नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। विकासको मेरुदण्ड मानिएको कर्णाली राजमार्गको स्तरोन्नतिप्रति उम्मेद्वारले चासो नदिएको भन्दै कर्णालीवासी रुष्ट बनेका छन्। चीनसँग सीमा जोडिएको संखुवासभाको भोट खोलामा अझै मतदाता शिक्षा कार्यक्रम पुगेको छैन। बृहत शान्ति सम्झौता भएको 11 वर्ष पूरा भए पनि गैरकानूनी हत्या तथा बेपत्ता भएकाको परिवार अझै न्यायको पर्खाइमा छन्। अज्ञात व्यक्तिले फोन गरेर दुईवटा बम राखेको बताएपछि सर्वोच्च अदालतमा आज दिनभर आतंक मचिएको छ। सर्वोच्च र प्रहरीले बम राखेको भन्ने समाचार झुटो भएको बताएका छन्। मुख्य समाचारका हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। धादिङको गजुरी स्थित बिहानी पेट्रोल पम्प नजिकै सकेट बम फेला परेको छ। राजमार्ग छेउमा रहेको पेट्रोल पम्प नजिकै बम भेटिएपछि सवारी आवागमन समेत प्रभावित भएको छ। राजधानीबाट छुटेको सवारी साधनलाई गल्छी राजधानीतर्फ आउने सवारी साधनलाई जोगी मारामै रोकिएको छ। गजुरीबाट गएको नेपाली सेनाको डिस्पोजल टोलीले बम निष्क्रिय पारेको गजुरीका प्रहरी निरीक्षक सञ्जय तिमिल्सिनाले बताउनुभयो। निर्वाचनमा त्रास फैलाउने उद्देश्यले बम राखिएको हुन सक्ने र बम राख्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। गृह मन्त्रालयले बाजुरालाई निर्वाचन सुरक्षाका दृष्टिले अति संवेदनशील जिल्लाको सूचीमा राखेको छ। जिल्लाका कुल 70 मतदान स्थल मध्ये 31 स्थल अति संवेदनशीलको सूचीमा परेका हुन्। अन्य 31 मतदान स्थल मध्ये संवेदनशील र 8 मतदान स्थल सामान्यको सूचीमा राख्न जिल्ला सुरक्षा समितिले सिफारिस गरेको छ। निर्वाचन बिथोल्न सक्ने शक्तिहरूको सम्भाव्य गतिविधि, विगतका निर्वाचनहरूको पृष्ठभूमि, संचार सेवा उपलब्धता, भौगोलिक विकटता, यातायात असुविधा लगायतका मापदण्डका आधारमा मतदान स्थललाई प्राथमिकीकरण गरिएको प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन नजिकै गर्दा म्याग्दीमा 1500का नक्कली नोट भेटिएका छन्। सामान्य सेवाग्राहीबाट फेला परेका नोटहरूमा एउटै नम्बर च 25 439133 रहेको त्यहाँ स्थित बैंकहरूले जनाएका छन्। अन्य बैंक तथा वित्तीय संस्थाहरूमा जस्तै सामान्य सेवाग्राहीबाट दैनिक जसो नक्कली नोट फेला परेको गरिमा विकास बैंकका शाखा प्रबन्धक कमल ढुङ्गानाले बताउनुभयो। यसअघि स्थानीय तहको निर्वाचनका समयमा जिल्लामा नक्कली नोट भेटिए पनि छानबिन नभएको स्थानीयको गुनासो छ। निर्वाचनको समयमा व्यस्तताको फाइदा उठाउँदै गिरोहले नक्कली नोट बजारमा पुर्याएको प्रहरी नायब उपरीक्षक वसुन्धरा खड्काले बताउनुभयो। उहाँका अनुसार फेला परेका नक्कली नोट फरेन्सिक ल्याबमा पठाइनेछ। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 4 स्थित गोरेक्सेको स्नुडल्याङ होटलमा आज बिहान एक जापानी नागरिक मृत अवस्थामा फेला परेका छन्। जापानबाट घुम्न आएका 55 वर्षीय एकिमी उगुरे सुतेकै अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। गैराती खाना खाएर सुतेका उनी बिहान अबेरसम्म नउठेपछि बोलाउँदा जाँदा मृत अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। अवस्था डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दिवा बिदा माग्छु। नमस्कार।